जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग स्थानीय सरकारका गतिविधिका बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ उदयपुर जिल्ला त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्कार मेयर साहब, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
मेयर साहब, तपाईँ निर्वाचित हुनुभएको पनि 3 वर्ष भयो। के हुँदैछ तपाईँको नगरपालिकामा? जनता कतिको सन्तुष्ट छन् तपाईँको कामदेखि?
सर्वप्रथम त हामीले निर्वाचित भएपछि नै एउटा योजनाका साथ त्रियुगा नगरपालिकालाई हामीले यो एउटा योजनामा लानुपर्छ, फ्रेममा लानुपर्छ र त्रियुगा नगरवासीले एउटा देखेको सपना साकार पार्नुपर्छ र घोषणापत्रमा लेखिएका कुराहरूलाई के छ भन्दाखेरि कार्यान्वयन गर्नुपर्छ भन्ने मध्यनजर राखेर त्रियुगा नगरपालिकाले स्वस्थ, शिक्षित, उद्यमशील सहर, समावेशी, समुन्नत, समृद्ध त्रियुगा नगरको नारा तय गरेर काम अगाडि बढेको छ। अब सम्पूर्ण नगरवासी शिक्षित हुनु पर्यो, त्यसैले गर्दाखेरि हामीले शिक्षा क्षेत्रमा ध्यान दिएका छौँ र सबैलाई शिक्षित गर्ने अभियानमा हामी लागिरहेका छौँ। अर्को हामीले उद्यमशील स्वस्थ गर्नको लागि सबभन्दा ठुलो कुरो स्वास्थ्यलाई ध्यान दियौँ र प्रत्येक वडालाई स्वास्थ्य सेवा आधारभूत प्रत्येक नगरवासीले होइन के छ भने स्वास्थ्यबाट वञ्चित हुनु त हुँदैन, त्यो किसिमको अभियान चलाएका छौँ। त्यस्तै गरेर उद्यमशीलताको विषयमा चलाएका छौँ। त्यस्तै गरेर समावेशी र समुन्नत र समृद्ध नगरपालिकाको अभियानमा हामीले भौतिक पूर्वाधार, आर्थिक पूर्वाधार, सामाजिक पूर्वाधार, कृषिका लागि, पर्यटनको लागि समग्र रूपमा जोडेर, खेलकुदको लागि समग्र जोडेर त्रियुगा नगरपालिकालाई केही वर्षपछि हामीले उपमहानगरपालिका बनाउने तयारीका साथ काम अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि यहाँ जनता खुसी छन्। तर समस्या के देखियो भन्दाखेरि अहिलेको 3 वर्षमा हामीले गुरुयोजना निर्माण गरेका छौँ। त्रियुगा नगरपालिकामा 1,05,000 जनसङ्ख्या रहेको छ। हामीले छुट्टै तथ्याङ्क गरेका छौँ। हामीले त्रियुगा नगरपालिकामा 20,054 घरधुरी रहेको छ। त्यसको सबै बायोडाटा लिएर हामीले त्यो प्लानिङका साथ काम अगाडि बढेको छ। तर फेरि पनि कोभिडको कारणले गर्दाखेरि हामीलाई समस्या पर्यो। अहिले पनि कोभिडकै अवस्थामा छ। कोभिडको कारणले गर्दाखेरि केही बजेटहरू रोकिदिने, त्यसले गर्दाखेरि रातो किताबमा लेखिएका कुराहरूलाई पनि पुरा गर्न नसकिने अवस्था चाहिँ रहेको छ। नभए हामीले अहिले प्रत्येक वडामा वडा स्तरीय नमुना काम, नगरमा नगरस्तरीय गौरवका कामहरू अगाडि बढेका छौँ। चाहे खेल मैदानमा भन्यो भने प्रदेश नम्बर 1 कै थरोट रङ्गशाला निर्माणमा गरेका छौँ। प्रदेश नम्बर 1 कै बस पार्कको लागि प्रदेश नम्बर 1 कै नमुना बस पार्क हामीले निर्माणको चरणमा छौँ। हामी सकिँदा नसकिँदा त्यो दुइटै तयार हुन्छ। त्यस्तै गरेर तरकारी बजारको व्यवस्था गरेको छ। अबको गाईघाट सौन्दर्यकरणको अगाडि बढेको छौँ र यस्तै सिँचाइ।
ती सबै कुरामा म जाने नै छु। मेयर साहब, तपाईँले कोभिडको कुरा पनि कोट्याइहाल्नुभयो। कोभिडको महामारी त सारा देशले चाहिँ झेलिरहेको छ। तपाईँले कोभिडको महामारीसँग, कोभिड-19सँग भिड्नका लागि, जुझ्नका लागि, आफ्ना जनतालाई सुरक्षित बनाउनका लागि तपाईँले के के गर्नुभयो, त्यो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
हामी कोभिडको बारेमा त सबभन्दा पहिले नेपालमै सबभन्दा बढी कोभिड देखिने नै त्रियुगा नगरपालिका, त्यसमा पनि वडा नम्बर 3 भुल्के,
एक बेला निकै चर्चामा पनि रह्यो।
एकदम भुल्के। त्यसैले गर्दाखेरि एउटा भुल्के मोडेल पनि भयो, खुसी पनि लाग्यो, चुनौती पनि आयो, अवसर पनि मिल्यो। हामी त कस्तो चुनौती, जुन दिन कोभिड देखिने बित्तिकै हामी 24 घन्टा सुत्न पाएनौँ। उनलाई व्यवस्थापन गर्ने कुरामा, उनीहरूलाई हस्पिटल लाने कुरामा, म्यानेजमेन्ट कुरामा कोभिड देखियो कि कोही जानै नमान्ने, हेर्नुहोस्, एम्बुलेन्समा चढाउनै गाह्रो, उपचार गर्नै गाह्रो। तर पनि हामीले एउटा सम्पूर्ण पक्ष मिलेर एउटा संयन्त्र बनाएर त्यो संयन्त्रको मार्फतबाट हामी समाधान गर्न सक्यौँ र हामीले यसको जरो पत्ता लगाएर होइन हामीले सबैलाई सचेतना कार्यक्रम अगाडि बढाएर उनीहरूलाई आइसोलेसनमा सबैलाई राख्ने व्यवस्था गरेर एउटा यस्तो कार्यकर्ताहरू सिल सिल ब्लक ब्लक बनाएर काम गऱ्यौँ, जसले गर्दाखेरि हामी कोभिड नियन्त्रण गर्न सफल भयौँ। साथै हामीले के गर्यौँ भन्दाखेरि अबको समुदाय स्तरमा कोभिड फैलिन सक्छ भन्ने लागिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि उदयपुर जिल्लाका 8वटा पालिका, 4वटा नगरपालिका, 4वटा गाउँपालिका, हामीले एउटा उदयपुर विकास बोर्ड गठन गरेका थियौँ।
त्यही उदयपुर विकास बोर्डको मातहतमा रहेर हामीले चौदण्डी नगरपालिका बेलटारमा हामीले एउटा 15-15 लाख रुपियाँ त्रियुगा नगर सबै नगरपालिकाले 60 लाख र 10-10 लाख गाउँपालिकाले गरेर 40 लाख 1 करोड र 1.5 करोड स्विस अनि थप बेडहरू गरेर हामीले करिब करिब 1.75 करोड रुपियाँ स्विस सरकार अन्य फेरि पनि सहयोगदात्री निकाय र अन्य संसदीय कोषहरूको पैसा गरेर करिब 3.5 करोडमा हामीले 40 बेडको के छ भने आइसोलेसन कोभिड हस्पिटल यिनीहरू बनाएर अहिले सञ्चालनमा ल्याइसकेका छौँ। अस्ति भर्खरै सामाजिक विकास मन्त्रीको प्रमुख अध्यक्षतामा र स्विस राजदूतको एलिजाबेथको संयुक्तबाट हामीले उद्घाटन गरेका छौँ र त्यसलाई सञ्चालनमा ल्याएका छौँ। यसले गर्दाखेरि एउटा ठुलो हामीले अस्पताल उपलब्ध गराउन सक्यौँ र यो बिचमा उदयपुर जिल्लामा लागेका सम्पूर्ण पोजिटिभहरूलाई चाहे समन्वय प्रमुख होस् चाहे नगर प्रमुखहरू जसरी बेलुकाका नगर प्रमुख लगायतका उपप्रमुखहरू पनि हाम्रै आइसोलेसनमा राखेर करिब 300 जनालाई उपचारको गरेर फर्काएका छौँ। 100% कोही मान्छे हामीले के छ भन्दाखेरि सबै बिरामीलाई निको बनाएर पठाएको अवस्था छ र अर्को एउटा संरचना त्यो बनेको छ। अब हामीले चाँडै नै पालिकाहरू मिलेर प्रादेशिक स्तरको अस्पताल बनाउनुपर्छ भनेर हामीले भनौँ न खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलु यो बेल्टको स्थानीय सरकारसँग समन्वय गरेर यसलाई प्रादेशिक अस्पताल भोलि कोभिड आएन भने पनि हामीले थप के छ भन्दाखेरि सरुवा रोग सम्बन्धी अनुसन्धान गर्नको लागि, रिसर्च गर्नको लागि र यहाँ उपचार गर्ने व्यवस्था गर्नको लागि एउटा त्यो टाइपले हामी अगाडि बढेको कुरा पनि म यहाँ राख्न चाहन्छु।
मेयर साहब, तपाईँको नगरपालिका पूर्वको सुन्दर नगर मध्ये पर्छ भौगोलिक रूपले। त्यो सुन्दर नगरलाई अझ चाहिँ घुमाउँ घुमाउँ लाग्ने पर्यटकहरू भित्र्याउने गरी पर्यटकीय क्षेत्रहरूको प्रवर्धनको लागि चाहिँ के के गर्दै हुनुहुन्छ त?
हजुर, हामीले यो नगरसभाबाटै पास गऱ्यौँ हेर्नुहोस् होइन, हामीले हिल सिटीको कल्पना गरेका छौँ होइन, जो हामीसँग सुनकोशी नदी छ। तपाईँ युट्युबमा हेर्नुहुन्छ भने व्हाइट राफ्टिङ होइन, जो के छ भन्दाखेरि वर्ल्डकै 9औं नम्बरमा पर्छ। त्यो उदयपुरमै सुनकोशी हाम्रो त्रियुगा नगरपालिकाको 14 र 15 नम्बर वडा छोएर जान्छ। हामीले 14, 15, 16 जम्मा साउने, खाबु, चिलाउने यी वडाहरू कसो भन्दाखेरि पहाड छ र सँगै जोडिएको रौता गाउँपालिका छ। हामी रौता गाउँपालिका र त्रियुगा नगर मिलेर हामीले एउटा केबल कार कम्पनी पनि दर्ता गऱ्यौँ। तर दुर्भाग्य के हुनु पर्यो भने अहिले पनि उद्योग मन्त्रालय र कानुन मन्त्रालयमा त्यो फाइल रोकिएको छ र त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि चाँडै नै फुकुवा गर्नको लागि हामीले उद्योग मन्त्रालय जसरी हामीले 3PP मोडेलमा रौता गाउँपालिका 40%, 60% त्रियुगा नगरपालिका मिलेर हामीले केबल कारको लागि सबै कम्पनी दर्ता गरिसकेका छौँ। तर पनि हामीलाई सङ्घीय सरकारले अनुमति दिएको छैन, जसले गर्दाखेरि स्थानीय सरकारले हामीलाई काम गर्न सरकार झन् अहिले त संसद विघटन गरिदियो, धेरै कामहरू प्रदेश सरकार र सङ्घीय सरकारको कारणले गर्दाखेरि उदयपुरमा हामीले विदेशी पैसाहरू पनि ल्याउन सकेका छैनौँ। तर पनि हामीले यसमा 16 वडामा एउटा पर्यटन गरेका छौँ। हामीसँग गिद्ध गया छ। गिद्ध गया भनेको कस्तो भने कुनै गिद्धहरू मर्नु पर्यो भने त्रियुगा नगरपालिका वडा नम्बर 1 मा हामीले गिद्ध गया भन्ने ठाउँ छ। त्यो ठाउँमा हामीले एउटा पर्यटनको सामुदायिक वनसँग मिलेर यो सांस्कृतिक पर्यटन मन्त्रालयमा अब पैसा परेको छ भन्ने सुनेको, अब सरकारै विघटन भयो, अब के छ 5 करोडको यो हामी नयाँ वर्षको उपलक्ष्यमा एउटा सौराहा जस्तो बनाउने हामीले त्यो मोडेल गरेको छौँ। तमाम 16 वडा वडा नम्बर हामी त्रियुगा नगरपालिकामा 16 वडा छ, पर्यटनले भरिपूर्ण छ। त्यसलाई हामीले एउटा पर्यटनको मास्टर प्लान बनाएका छौँ। त्यसैले होमस्टे 16 वडा वडालाई पर्यटनको कनेक्टिभिटी गर्ने गरिकन यसलाई अगाडि बढाएका छौँ, जसले गर्दाखेरि एउटा उदयपुर इन्डियाको पनि उदयपुर रहेछ, म पनि त्यहाँ गएछु, त्यो सँगसँगै यति सुन्दर रहेछ र यस्तै गरेर हाम्रो उदयपुर पनि यति सुन्दर छ, त्यसमा पनि त्रियुगा नगरपालिका यति सुन्दर छ। यसलाई पर्यटनको दृष्टिकोणले कम्तीमा 10 डेज होमस्टे उदयपुर आएपछि 10 दिनसम्म यो जिल्लामा हराउने किसिमको हामी कनेक्टिभिटी एउटै मास्टर प्लान उदयपुर जिल्लाको 8वटा पालिकाको एउटा मास्टर प्लान एउटा कनेक्टिभिटी बनाउने किसिमको हामी अगाडि बढाइरहेका छौँ। तर फेरि पनि यो सरकार विघटनले अहिलेको जुन असंवैधानिक कदम छ, यो सरकार यो बेमौसमको बाजा बजेको छ, जसले गर्दाखेरि हामी सबैलाई मर्माहत बनाएको छ र विकास निर्माण र समृद्धिमा पनि यसले चाहिँ रोकावट पुर्याएको छ।
मेयर साहब, राजनीतिक अस्थिरता त छँदैछ। विगतमा चाहिँ यो पुसपासको घटना हुनुभन्दा अगाडि काम गर्ने सवालमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट सहयोग कस्तो रहेको थियो तपाईँलाई?
हेर्नुहोस्, अब यो सङ्घीय सरकार र प्रदेश सरकारको अलिकति समस्या। अब प्रदेश सरकारले पैसा दिन्छ, खेलकुदमा पैसा दिन्छ, पैसा थाप्न भनेर के छ भन्दाखेरि स्वास्थ्य मन्त्रालय पुग्नु, स्वास्थ्य कार्यालय जानुपर्छ, हेर्नु जनस्वास्थ्य जानुपर्छ, किनकि इकाइ त हामी हो नि, खेलकुदको पैसा स्वास्थ्यमा आउँछ। अब हेर्नु चाहिँ उनीहरू किनकि इकाइ हामी मान्दैनौँ, त्यसैले गर्दाखेरि प्रदेश सरकारको एउटा झन्झट, हामी पनि सरकार हौँ, त्यो डाइरेक्ट हामीलाई काम गर्ने वातावरण दियो भने त्यो पैसा त यहीँ गर्छौँ। जबकि स्थानीय सरकारले हामीले के छ भने 100%को 100% के छ भन्दाखेरि 99% के छ भने विकास पूर्वाधारमा खर्च गरेका छौँ। कुनै पनि पैसा फ्री हुन दिनु
यो बिचमा मैले एउटा कुरा पनि जोडिहालेँ के स्थानीय सरकारलाई भने जस्तो हामीले चाहिँ सञ्चार माध्यमहरूमा सुने जस्तै अधिकार सम्पन्न बनाइएको छैन व्यवहारिकतामा?
यस्तो छ, अधिकार सम्पन्न त छ, संविधानमा छ। हेर्नुहोस्, हामी त संविधान बनाएर कानुन बनाएर पनि फेस गरिरहेको छौँ, काम पनि गरिरहेको छौँ। तर केही स्रोतहरू जो सङ्घ र प्रदेशको कानुन बन्ने छ त्यो चाहिँ बनिसकेको छैन, जसले गर्दाखेरि अलिकति काम गर्न चाहिँ बाधा भइछ। सङ्घीय सरकारको कानुन पनि बन्नु पर्यो, प्रदेश सरकारको पनि कानुन बन्नु पर्यो, स्थानीय सरकारको पनि कानुन बन्नु पर्यो र यो सरकार समन्वय, सहकार्य र सहस्तित्वको माध्यमबाट चल्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो अलिकति कता कता तानमेन, सङ्घ पनि म सङ्घ नै सबभन्दा ठुलो हुने, प्रदेश म पो ठुलो हुने, स्थानीय सरकार अब म पो ठुलो हुने, संविधानले के परिकल्पना गरेको छ, त्यसैले गर्दाखेरि त्यो परिकल्पनाको आधारमा हामीले काम गर्ने वातावरण अहिले पनि के छ भने बन्न सकेन यो 3 वर्षको दौरानमा। तर पनि प्रदेशबाट आउने पैसा, सङ्घबाट आउने पैसा हामीले कुनै पनि फ्रिज हुन दिएनौँ। तर पनि समस्या चाहिँ अहिले पनि प्रदेश र सङ्घले बनाउँदाखेरि भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा र उसले मागेको योजनाको आधारमा दिनुपर्ने हो, त्यो चाहिँ के छ भने अझै पनि दिन सकेको छैन।
मेयर साहब, अर्को कुरा के पनि जोड्न चाह्यो भने तपाईँले जनताको जीवनस्तर उकास्नका लागि नगरपालिकाको तर्फबाट केही त्यस्तो गतिविधि गर्नुभएको छ? केही त्यस्तो काम बताउन मिल्ने खालको?
हामी त भनौँ न प्रत्येक वडामा पकेटमा कृषि उत्पादन क्षेत्र गरेका छौँ। हामीले मासुको क्षेत्रमा सप्लाई गर्ने ठाउँमा छौँ। हामी कुखुराको मासु बाहिरबाट ल्याउँदैनौँ, दुध सप्लाई गर्ने ठाउँमा छौँ। अबको तरकारी हामी बाहिरबाट ल्याउँदैनौँ र हामीले चक्लाबन्दी भर्खरै हामी कृषि मन्त्री सङ्घको र प्रदेशको, सङ्घको हामीले घनश्याम भूषाल र प्रदेशको हामीले राम राणालाई बोलाएर 150 बिघामा चक्लाबन्दी कृषिमा यान्त्रिकरण गरिसकेका छौँ वडा नम्बर 13मा, जसले गर्दाखेरि मेसिनले नै धान काट्ने, मेसिनले नै धान रोप्ने र त्यसलाई चक्लाबन्दी अहिले सुरु गरिसकेका छौँ भने अर्कोतिर हामीले के गरिरहेको छौँ भन्दाखेरि कृषि क्षेत्रमै भनेर दुईटा चक्लाबन्दीको काम सुरुवात गरेको छ। त्यसैले गर्दाखेरि 16 वडामा चाहे बाख्रा पालनको क्षेत्रमा होस्, चाहे किसानको, अब त अर्ग्यानिकै गरिसकेका छौँ। अब हामीले अर्ग्यानिक फर्महरू दर्ता गरेर त्यो मार्फतबाट किसान युवाहरूलाई रोजगारको सिर्जना गरेको छ। त्यसैले कृषि क्षेत्रमा हामीले आमूल परिवर्तन गरेका छौँ, कोल्ड स्टोर निर्माण गरेका छौँ, तरकारी सङ्कलन केन्द्रहरू गरेका छौँ, त्यसैले बिउ बिजन बाँडेका छौँ, सिँचाइको सुविधा गरेका छौँ। यो चाहिँ यो भयो भने अर्को हामीले युवा
कृषकको उत्पादन सहजै रूपमा बजारसम्म पुग्ने केही संयन्त्र पनि बनाउनु भएको छ?
हामी संयन्त्र बनाएको छौँ। हामीले तरकारी बजारको व्यवस्थापन गरेका छौँ, समर्थन मूल्य तोकिदिने। यदि कुनै तरकारी कुनै कौशल केही कारणले बिक्री भएन सकेन भने हाम्रो सगरमाथा कृषि सहकारी छ, नगरपालिका समन्वय गरेछ, त्यो तरकारी बजारमै स्थापना छ, त्यसमा रहेर हामीले खरिद गरिदिने एउटा तरकारी बजार नै व्यवस्थापन गरेर त्रियुगा नगरपालिकाले सञ्चालन गरेको छ, जसमा हाम्रो एउटा प्रहरी सहितको, सहकारी सहितको, हाम्रो नगरपालिका सहितको संयुक्त लगानीमा के छ भने त्यो अहिले पनि चालु छ, चालु अवस्था छ। त्यसैले किसानको कुनै पनि समस्या पर्यो भने हामीले नै खरिद गरिदिने र त्यसलाई बाहिर ठाउँमा सप्लाई गरिदिने काम चाहिँ गरेका छौँ। कतिपय अवस्थामा नगरपालिकाकै सवारी साधनहरू जसरी लकडाउनको बेलामा टोल टोलमा गएर किसानहरूको तरकारीहरू हामीले आफ्नो नगरपालिकाको गाडी गरेर बिक्री वितरण गरिदिने, ल्याइदिने काम गरेका छौँ। अहिले सङ्कलन केन्द्र र हामीले यातायातसँग समन्वय गरेर तरकारी बजारमा थोक र खुद्रा गरेर बिक्री वितरणको व्यवस्था चाहिँ मिलाएका छौँ।
अलिकति शिक्षा क्षेत्रको पनि कुरा गरौँ न। चाहिँ विशेष त देशभरिका शैक्षिक संस्थाहरू, विशेष गरी सरकारी संयन्त्रका चाहिँ विद्यालयहरू, कलेजहरूले उत्पादन गर्ने विद्यार्थीको गुणस्तरमा चाहिँ बजारमा प्रतिस्पर्धा गर्न नसक्ने भन्ने खालको छ देशभरिको अवस्था। तपाईँको नगरपालिकामा चाहिँ सरकारी क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूको गुणस्तर उकास्नका लागि तपाईँले त्यस्तो केही प्रयास गर्नुभएको छ?
हाम्रोमा हामीले के गर्यौँ भन्दाखेरि सरकारीलाई जहिले पनि भनौँ न अर्कै दृष्टिकोणले गरिबका छोराछोरीहरू पढ्ने, मजदुरका छोराछोरीहरू पढ्ने, होइन पढ्ने ठानेको छ भने धनीका छोराहरूले बोर्डिङ पढ्ने ठानेको छ। त्यसैले गर्दाखेरि हामी पनि सरकारी स्कुलकै प्रोडक्ट हौँ। अहिले पनि हामीले म स्कुलको अध्यक्ष भएर पनि काम गरेको छु, आफू शिक्षक भएर पनि काम गरेको छु र आफ्नो स्कुललाई अहिले नमुना स्कुल पनि बनाएको छु। जुन त्रियुगा अहिले उच्च मावि छ त्यही स्कुलका प्रोडक्ट म पनि हुँ। त्यही स्कुलमा पढेर हुर्किएर आज मेयर हुने अवसर पनि मिल्यो। त्यसैले मैले त्यहाँ नमुना स्कुल अहिले त्रियुगा नगरपालिकामा सबभन्दा बढी विद्यार्थी 4 तल्लाको मैले ती विद्यालय व्यवस्थापनको अध्यक्ष भएर त्यसलाई के छ भने नमुना स्कुल बनाएको अवस्था छ। अहिले त्यहाँ इन्जिनियरिङ पनि पढाइ सुरु भएको छ। त्यसैले गर्दाखेरि अहिले त्रियुगा नगरपालिकामा बोर्डिङहरूभन्दा बढी सामुदायिक स्कुलमा विद्यार्थीहरू छन् र खुसी कुरो बोर्डिङलाई एसईमा पनि टप के छ भन्दाखेरि स्कुलबाटै आएको छ। अहिले बाल मन्दिर माविबाट के छ भन्दाखेरि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी नै एसईमा फर्स्ट सेकेन्ड आएको छ। त्यसैले गर्दाखेरि सामुदायिक विद्यालय कमजोर अवस्था छैन। चाहे राजावासको कुरा गरौँ, चाहे चुहाडेको कुरा गरौँ, चाहे देउरी माविका कुरा गरौँ, चाहे सिद्धिपुर माविका कुरा गरौँ, मोतीगढा माविका कुरा गरौँ, बघा माविका कुरा गरौँ, जोगिदह माविका कुरा गरौँ, लक्ष्मीपुर माविका कुरा गरौँ, यी मावि स्कुलहरू के छ भन्दाखेरि सबै गुणस्तरीय छन्। जसले गर्दाखेरि त्यसलाई हामीले शिक्षकहरूलाई गणितको तालिम दिएका छौँ, अङ्ग्रेजीको तालिम दिएका छौँ। विषयगत शिक्षकहरू के छ भन्दाखेरि तिनीहरूलाई पनि पुर्याउनु पर्छ भनेर दरबन्दीदेखि लिएर गुणस्तरीयमा राम्रो हुनुपर्छ भनेर शिक्षकहरूलाई पनि तालिमको व्यवस्थाहरू गराएको छौँ भने अभिभावकहरूलाई पनि निगरानी गर्ने गरिकन शिक्षकले पढायो कि पढाएन, यसमा राम्रो छ भने त्यो किसिमको व्यवस्था पनि गरेका छौँ। र सँगसँगै 5वटा स्कुललाई प्राविधिक बनाउने, फेरि पनि कोभिडको कारणले गर्दा सकिएन, हामीले 50 लाख रुपियाँ विनियोजन गरेका थियौँ। हामीले एउटा देउरी माविमा कृषिको, राजावासमा भेटनरीको र फेरि पनि यतातिर इलेक्ट्रोनिकको र कृषिको र आइटीको के छ भने +2 सम्म चलाउने गरिकन प्राविधिक शिक्षा तयारी गरेका छौँ। कोभिडको कारणले खर्च गर्न सकिएन। योचोटि फेरि पनि मलाई लाग्छ जतिखेर हामीलाई 50% राजस्व बाँडफाँडको पैसा आएन, फेरि पनि सामान्यकरणको पैसा कोभिडमा खर्च गर्नु पर्यो। यो अब फेरि संसद विघटन गरिदिएपछि त्यो पैसा पनि आउने देखिरहेका छैनौँ। जुन प्राविधिक धाराहरू पढाउने कुरा गरिरहेको थियो त्यो पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट सामान्यकरणको पनि सबै मलाई आउँछ जस्तो लागिरहेको छैन, राजस्व बाँडफाँडको आउँछ जस्तो लागिरहेको छैन। जसले गर्दाखेरि हामीले लक्ष्य लिएका रातो किताबमा लेखेको पनि पुरा गर्न चाहिँ गाह्रो हुन्छ। तर पनि शिक्षा क्षेत्रमा हामीले धेरै मध्यनजर अहिले पनि कोभिडमा हामी स्कुल सञ्चालन गरेका छौँ। हामीले स्वास्थ्य मापदण्ड पुरा गरेर अहिले हामीहरू सामाजिक विकास समितिको तर्फबाट प्रत्येक स्कुल घुमिरहेको छ। कुन स्कुलमा के कमी छ त, हामीले फोटो खिचेर शौचालयको अवस्था के छ, पुस्तकालयको अवस्था के छ, विद्यार्थी हजिर छ, मास्टर आउँछ कि आउँदैन, त्यो सबै के छ भन्दाखेरि अहिले अनुगमन टोली, उपमेयर ज्यूपरिको टोली, हामी 5 जनाको टोली, शिक्षाको टोली अहिले स्कुलमा प्रत्येक स्कुल खटिरहेको छ। त्यसको आधारमा हामी फेरि के गर्न सकिन्छ, चाँडै नै कार्यपालिकाको बैठकबाट यसलाई सुधार गर्ने क्रममा चाहिँ हामी अगाडि बढाएका छौँ। जसले गर्दाखेरि हामीले नारा पनि एक नम्बरमै राखेका छौँ कि मैले अघि पनि भने स्वस्थ शिक्षित उद्यमशील सहर, त्यसैले शिक्षितलाई एकै नम्बरमा राखेर हामी काम चाहिँ अगाडि बढाएका छौँ।
मेयर साहब, सडक सञ्जालको पनि कुरा गरौँ न, विशेष गरी अलिकति पहाडी भूभाग अप्ठ्यारो ठाउँ भएको चाहिँ नगरपालिकाहरूमा चाहिँ सडक सञ्जाल विस्तार गर्न समस्या भइरहेको भनेर चाहिँ भन्ने गर्नुहुन्छ अधिकांश मेयर साहबहरूले, होइन? तपाईँको नगरपालिकामा के छ अवस्था?
हाम्रो नगरपालिकामा एउटा खुसी कुरो, दुईटा हाइवे चाहिँ जोडिएको नगरपालिका हो। एउटा मदन भण्डारी हाइवे जो गाहेड बजारबाटै गएको छ, अर्को सगरमाथा हाइवे जो दिक्तेल हुँदै सोलुसम्म जाने यिनीहरूको बाटो त्यहीबाट गएको छ। र हामी 16 वडामा अहिले बाटो भनौँ न, अहिले बाटो प्रत्येक वडामा बनाएका छौँ। र सडक सञ्जालमा गर्दाखेरि हाम्रै पालामा 80 किलोमिटर हामीले चाहिँ ग्राभेल सडक गरेका छौँ। हाम्रै पालामा के छ भन्दाखेरि 79 किलोमिटर के छ भन्दाखेरि यो ग्राभेल नाली निर्माण गरेका छौँ। करिब अहिलेको 15 किलोमिटर जति हामीले पिच गरेका छौँ। जसले गर्दाखेरि अहिले भूगोल नेपालकै भन्दाखेरि ठुलो दोस्रो ठुलो नगरपालिका आउँछ, तर पनि पूर्वाधारको क्षेत्रमा सबै वडासँग पुग्ने सडक ग्राभल गर्न पुग्ने अभियान हामी करिब करिब सकेका छौँ। अब मलाई लाग्छ अहिले जनतासँग मेयर कार्यक्रम म आफै हिँडेको छु। हामी जेसिबी लिएर जुन ठाउँमा जुन टोलमा अलि सानो बाटो बनेको छैन भने ती नै उपभोक्ता समिति गरेर 1-1.5 लाख रुपियाँ कामहरू ग्राभल गर्ने कामहरू हामी फिल्डमै गरिदिन्छौँ। र अबको चाहिँ हामीले पिच गर्ने र सौन्दर्यकरण गर्ने अभियानमा चाहिँ जुटेका छौँ, जसले गर्दाखेरि सडक सञ्जालमा एउटा वडा नम्बर 16 को चिरौरीदेखि बाहेक एउटा त्यो छ। र अर्को हाम्रोसँग एउटा अब वर्ल्ड ब्याङ्कको डिपिआर रेडी भइसकेको छ। हामीले रिङ रोड जोड्दाखेरि एउटा 3वटा खण्डलाई जोडेका छौँ। एउटा पहाडी खण्ड जो चाहिँ गाईघाट बजार हुँदै यतातिर सुकोरो हुँदै जो वडा नम्बर 15, 14, 15, 16लाई जोड्दै रिङ रोड गरेर हामी 42 किलोमिटर यतातिर कालीखोला हुँदै जलजले सिमेन्ट उद्योग हुँदै यतातिर रूपनी हुँदै यो जोड्दाखेरि अहिले वर्ल्ड ब्याङ्कसँग डिपिआर हामीले हिजो मात्रै सक्यौँ। अब माथि अब हामी तुरुन्तै 2-3 दिनमा सम्झौता गर्छौँ। त्यो भयो भने हामीले 200 करोडको रिङ रोड एउटा तुरुन्तै हामी यो जसले निर्माण गर्छौँ। र यो मैले अहिले वर्ल्ड ब्याङ्कमा माथि सोद्धाखेरि अब सङ्घीय सरकारसँग सम्झौता भइसक्यो, स्थानीय सरकारसँग डकुमेन्ट रेडी छ, अब टेन्डर चाहिँ अब हुन्छ। जसले गर्दाखेरि र त्यो सँगसँगै भित्री रिङ रोड पनि हामी सहकारीसँग तयारी गरेका छौँ। त्यसमा चाहिँ हामीले पिच भित्री रिङ रोड, एउटा बाहिरी रिङ रोडको छ भने अर्को भित्री रिङ रोड पनि हामीले बनाइरहेका छौँ। भित्री रिङ रोड करिब करिब हामीले यो लसीपुर, बिसनपुर, पर्ता, यो डिएम गेट, मदन भण्डारी भनौँ न एउटा सभा हल छ ठुलो 1 नम्बर प्रदेशकै, त्यसलाई जोड्ने गरिकन फेरि एउटा आन्तरिक रिङ रोड पनि, भित्री रिङ रोड पनि निर्माण गरिरहेका छौँ।
मेयर साहब, खानेपानीको पनि कुरा गरौँ। तपाईँको नगरपालिकामा जनताको पहुँचमा स्वस्थ खानेपानीको चाहिँ सुनिश्चितता कतिको गरिदिनु भएको छ त?
अहिले हामीले खानेपानीको सोचमा केही वडादेखि बाहेक होइन, अहिले एक दुईवटा समस्या छ। म भर्खरै अस्ति साउने गएको थिएँ, अरू अरू केही वडाहरूमा जुन पहाडी वडाहरू छन् त्यहाँ चाहिँ के छ भने खानेपानीको मूलको कारणले गर्दाखेरि कमी चाहिँ देखिएको छ र त्यसलाई हामीले तुरुन्तै लिफ्टिङ वैकल्पिक ऊर्जाको माध्यमबाट खानेपानी पुर्याउने होइन र स्वस्थ खानेपानी पुर्याउने हामीले 1 नम्बर वडामा, 2 नम्बर वडा लगायतका सबै वडाको व्यवस्थापन गरिसकेका छौँ। र केही वडाहरूमा मूलको कारणले पुगेको छैन, तर यही वर्षमा हामीले वर्षमा सबैले खानेपानी पुर्याउने गरिकन योजनाका साथ काम अगाडि बढेछौँ। त्यसैले गर्दाखेरि अब सबैले स्वस्थ खाने पाउने छन् भनेर हिसाबमा के छ भने काम अगाडि बढाएको छ। त्यसमा सङ्घीय सरकार र प्रदेश सरकारले पनि साथ दिएको छ, उहाँहरूसँग पनि समन्वय गरेर यो खानेपानीको काम अगाडि बढेको छ। अर्को कुरा हामीले त्रियुगा नगरपालिकाले अब उज्यालो नगर घोषणा गर्दैछ। अबको त्रियुगा नगरपालिकामा अँध्यारोमा कोही पनि बस्दैनन्। अबको कमिङ इयरमा हामीले सबैमा के छ भने बिजुली पुर्याइसक्नेछौँ। यदि जुनमा बिजुली पुर्याउन सक्दैन भने हामीले के छ भने सोलरको व्यवस्था गरिदिनेछौँ र त्यसलाई सोलर बालिदिनेछौँ। र सम्पूर्ण नगरवासी के छ भने उज्यालो नगरको रूपमा घोषणा गरेपछि कोही चाहिँ अँध्यारोमा बस्नुपर्ने छैन। त्यो अभियानका साथ काम अगाडि बढिसकेको छ। हामीले 95% के छ भने बिजुली पुर्याइसकेको छौँ। 5% यो बिचमा हामीले सबै ठाउँमा त्यो व्यवस्थापन गर्ने गरेर काम चाहिँ अगाडि बढेको छौँ। त्यसलाई सिँचाइसँग पनि जोडिरहेको छौँ। कुनै ठाउँमा लिफ्टिङ गर्नु पऱ्यो भने त्योसँग पनि र खानेपानीसँग पनि यसलाई चाहिँ जोड्ने काम चाहिँ अगाडि गराएका छौँ।
पछिल्लोचोटि सहकारी क्षेत्र स्थानीय क्षेत्रलाई नै बुझाइयो, चाहिँ स्थानीय निकायले नै सहकारी क्षेत्रलाई व्यवस्थित गर्नुपर्ने भन्ने चाहिँ भएपछि तपाईँको नगरपालिकाको सहकारीहरूलाई व्यवस्थित गर्न र जनतासँग प्रत्यक्ष जोडिनको लागि तपाईँले त्यस्तो केही गर्दै हुनुहुन्छ?
हामीले सहकारीसँग एउटा सहकारी सङ्घसँग पनि अन्तर्क्रिया गरिसकेका छौँ। हाम्रो त्रियुगा नगरपालिकामा 117वटा सहकारी छ, त्यसको समन्वय गरेर काम अगाडि बढाउनुपर्छ र जनताले सहुलियत रूपमा काम अगाडि बढाउनुपर्छ। हामीले त सहकारीसँग मिलेर एउटा त भनौँ न तरकारीसँग मिलेर नै काम अगाडि बढिसकेको छ, जसले गर्दाखेरि सुपथ मूल्यको तरकारीको कामहरू गर्ने, अब सहकारीसँग मिलेर उद्योगहरू खोल्ने, जसरी यहाँका प्रोडक्टहरू चाहे अदुवा होस्, चाहे बेसार होस्, तेजपत्ता होस्, यिनीहरूसँग मिलेर यसलाई प्रोडक्ट बनाउने, अब प्रोसेसिङ गर्ने किसिमले हामीले त्योसम्म पनि तयारी अगाडि बढेका छौँ। र हामीले यहाँ 19वटा 20वटा भन्दा बढी ब्याङ्कहरू छ र एउटा कार्यविधि पास गर्दैछौँ, जो विदेशबाट फर्किएर यो रोजगारहरूको हामी प्रस्ताव माग्दैछौँ। अब सर्वसुलभ लोन एउटा कार्यविधि बनाएर हामीले त्यो ऋण 5 लाखसम्मको लोन के छ भन्दाखेरि बिना दिँदो दिने गरिकन नगरपालिकाले दिने गरिकन के छ भन्दाखेरि ब्याङ्क र सहकारी कसले दिन सक्छ त्यसको एउटा कार्यविधि बनाएर जो विदेशबाट फर्केर आएका छन् उनीहरूलाई रोजगारी दिने किसिमको अभियान पनि हामी मिटिङ छ, कार्यविधि पनि बने, सब कार्यपालिका बैठक गरेर यो चाँडै नै हामी यो भनौँ न माघभित्र लन्च गर्छौँ। यसले गर्दाखेरि धेरै युवाहरूलाई जो पुँजी छैन, जोसँग के छ भन्दाखेरि आर्थिक क्षमता कमजोरी छ, उनीहरूलाई रोजगारी दिने वातावरणलाई सहकारी र यो ब्याङ्क मार्फत जाने कुराको करिब करिब अन्तिम चरणमा हामी 4-5 चोटिको बैठक बसेर अन्तिम चरणमा पुगिसकेका छौँ। यसरी समन्वय सहकार्य गरेर र हामी अनुगमन पनि गरेका छौँ सहकारीहरूलाई, कस्तो सहकारी कुन छ, कसलाई दिने त, हामीले अनुदान दिँदैनौँ, उनीहरूसँग साझेदारीको अभियान अगाडि, पहिले अनुदान दिन्थ्यौँ, अहिले चाहिँ साझेदारीका कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ।
मेयर साहब, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद। त्रियुगा नगरपालिकाको पनि धेरै कुरा राख्ने, अझै पनि हामीले नगरपालिकामा धेरै महत्त्वपूर्ण यो कामहरू गर्न बाँकी छ, गरि नै राखेका छौँ। समयले साथ दियो भने अझै यो नगरपालिका उपमहानगरपालिका बनाएर र यसलाई एउटा नमुनै नगरपालिका, प्रदेश नम्बर 1 मात्रै होइन, नेपालकै नमुना नगरपालिका, आर्थिक, सामाजिक, सांस्कृतिक धेरै दृष्टिकोणले के छ भन्दाखेरि एउटा नगरपालिका, एउटा हाम्रो नगर हामी बनाउँछौँ आधुनिक सहरका साथ हामी त्रियुगा नगरलाई आधुनिक सहर बनाउने अभियानमा लागिरहेका छौँ। फेरि पनि सम्पूर्ण नगरवासीलाई यो आधुनिक सहर बनाउने कुरामा साथ दिनको लागि अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद, नमस्ते।
नमस्ते।
कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो उदयपुर जिल्ला त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते।